नमस्कार, के तपाईँ अंशबण्डा गर्ने सोचमा हुनुहुन्छ यो 82 सालमा? यदि हुनुहुन्छ भने एकपटक कान खोलेर सुन्नुहोस्। कर्णाली प्रदेशभित्रका मालपोत कार्यालयहरूमा अथवा कर्णाली प्रदेशभित्रका जग्गाहरूको अंशबण्डा गर्दाखेरि कर्णाली प्रदेश सरकारले 650% कर वृद्धि गरेको छ अंशबण्डाको लागि। गत आर्थिक वर्षसम्म 6000मा हुने काम अहिले 45,000सम्म लाग्न सक्छ तपाईँलाई। गत आर्थिक वर्षसम्म 15,000मा हुने काम अहिले तपाईँलाई 1 लाखसम्म राजस्व तिर्नुपर्ने हुनसक्छ। गत आर्थिक वर्षसम्म 30,000मा हुने काम अहिले तपाईँले 2 लाखसम्म राजस्व तिर्नुपर्ने हुनसक्छ। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 को लागि यो दर कायम गरेको हो। राजस्वको यो दर 2082 साल साउन 1 गतेदेखि लागू भइसकेको छ। कुरा के हो भने गत आर्थिक वर्षमा 30 लाखसम्म थैली अङ्क भएको जग्गाको अंशबण्डा गर्दा 0.2%ले लाग्ने गर्थ्यो, त्यो भनेको 6,000 हुन आउँछ। तर अहिले त्यो दर बढाएर नगरपालिकाको लागि 1.5% बनाएको छ, जुन 45,000 हुन आउँछ र गाउँपालिकाको जग्गाको लागि 1% पुर्याएको छ, जुन 30,000 हुन आउँछ। भनेको गाउँपालिकाको जग्गा हो भने 30,000, नगरपालिकाको जग्गा हो भने 45,000 राजस्व तिर्नुपर्ने हुनसक्छ। जबकि त्यही जग्गाको यदि गत आर्थिक वर्षमा अंशबण्डा गरेको भए मात्रै 6,000मा काम सकिन्थ्यो। त्यसै गरी यदि तपाईँको जग्गा 50 लाखको छ, मूल्य 50 लाख थैली अङ्कको छ यदि भने गत आर्थिक वर्ष 2081-82मा 15,000मा काम निप्टिन्थ्यो, काम सकिन्थ्यो। होइन, अब त्यो चिज त्यतिले पुग्दैन। त्यो गर्न अहिले तपाईँलाई नगरपालिकाको जग्गा हो भने 1 लाख र गाउँपालिकाको जग्गा हो भने 75,000 चाहिन सक्छ। यदि तपाईँको टोटल जग्गा, तपाईँको भाइहरूको टोटल सम्पत्ति जो भाइहरूको नाममा छ, बुवाको नाममा छ, आमाको कसको नाममा छ, अंशबण्डा गर्नुपर्ने टोटल सम्पत्तिको मूल्य यदि तपाईँको 2 करोड जति छ भने के हुन्छ? 30,000मा हुने काम अहिले आएर 2 लाख रुपियाँ धरौटी के राजस्व तिर्नुपर्ने हुनसक्छ नगरपालिकाको हो भने, र गाउँपालिकाको हो भने 75,000 तिर्नुपर्ने हुन्छ, 50,000 तिर्नुपर्ने हुन्छ। यसरी हेर्दा सबैभन्दा बढी 650%ले अंशबण्डाको लागि राजस्व वृद्धि गरेको छ। यसो अन्य कुराहरूमा पनि राजस्व वृद्धि भएको छ है। जस्तो व्यक्ति व्यक्तिको दृष्टिबन्धक, व्यक्तिले व्यक्तिलाई ऋण दियो कुनै जग्गा धितो राखेर हो भने पहिला 1% मात्रै थियो भने अहिले नगरपालिकाको हकमा 2% र गाउँपालिकाको हकमा 1.5%। त्यसै गरेर यदि तपाईँ धितो राख्नेको सोचमा हुनुहुन्छ, कुनै जग्गा धितो राखेर ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ऋण लिने सोच्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँले गोजी गरम गरेर सुरुमै जानुपर्ने हुन्छ। होइन भने तपाईँलाई मालपोत कार्यालय राजस्व यति ल्याउनुहोस् उति ल्याउनुहोस् भनेर फिर्ता गर्न सक्छ। त्यो मालपोत कार्यालयले फिर्ता गरेको होइन, मालपोत कार्यालयका कर्मचारीले फिर्ता गरेको होइन, त्यो कर्णाली प्रदेश सरकारले जति राजस्वको दर कायम गरिदिएको छ त्यही अनुसार हिसाब गरेर उहाँहरूले माग्नु भएको हो। तपाईँ 10 लाखसम्मको कारोबार गर्दै हुनुहुन्छ, 10 लाखसम्मको धितो राख्दै हुनुहुन्छ यदि भने पोहोर सालसम्म 3,000मा काम हुन्थ्यो, अहिले 5,000 चाहिन्छ ल। यदि 20 लाखसम्मको कारोबार गर्दै हुनुहुन्छ, 20 लाखसम्मको धरोटी राख्दै हुनुहुन्छ, धितो राख्दै हुनुहुन्छ र के अरे पैसा ऋण लिनुहुन्छ भने गत आर्थिक वर्षसम्म तपाईँलाई 3500मा काम बन्थ्यो, अहिले त्यति पुग्दैन, अहिले 10,000 चाहिन्छ हैन। यदि तपाईँले 50,000को कारोबार गर्दै हुनुहुन्छ, के अरे 50 लाखसम्मको, सरी 50 लाखसम्मको कारोबार गर्दै हुनुहुन्छ भनेको 50 लाखसम्मको धितो राख्दै हुनुहुन्छ भने गत आर्थिक वर्षसम्म तपाईँलाई 5500मा काम बन्थ्यो, अहिले त्यतिले पुग्दैन, अहिले 25,000 चाहिन्छ है त। अनि त्यस्तै गरेर यदि तपाईँको लाल पूर्जा झुत्रो भयो, लाल पूर्जा च्यातियो हैन, लाल पूर्जा नबुझिने भयो, त्यस्तो भयो भने मालपोत कार्यालयमा निःशुल्क रूपमा तपाईँलाई लाल पूर्जा उपलब्ध हुन्थ्यो पोहोर सालसम्म हो।
हराएको केसमा फरक, तर यदि झुत्रो भयो, च्यातियो, अरू केही भयो भने निःशुल्क हुन्थ्यो। होइन, अहिले चाहिँ नगरपालिकाको केसमा 3000 र गाउँपालिकाको केसमा 2000, के अरे सरी, नगरपालिकाको केसमा 300 र गाउँपालिकाको केसमा 200 रुपियाँ तपाईँले राजस्व तिर्नुपर्छ। कुरा यहाँसम्म मात्रै रहेन, अब कहाँ पुग्यो भन्नुहुन्छ भने यो त ब्याङ्कहरूलाई फेरि ठुलो झन्झट आइपरेको छ। ब्याङ्कहरूले ऋण प्रवाह गर्छन्, ऋण लगानी गर्छन्। यदि ऋणीले ऋण तिरेन, होइन, कुनै ऋणले ऋण तिरेन र त्यो जग्गा लिलाम गर्दा लिलाम पनि भएन भने अब के गर्छ ब्याङ्कले? ब्याङ्कले आफैले सकार गर्छ अथवा आफ्नै नाममा जग्गा, त्यो जग्गा आफ्नै नाममा नामसारी गर्ने हो। त्यस्तो दाखा नामसारीमा पहिला नगरपालिकाको केसमा 7000 र गाउँपालिकाको केसमा 5000 भनेर फिक्स एमाउन्ट तोकेको थियो अघिल्लो आर्थिक वर्षसम्म। तर अहिले आएर त्यो अमाउन्टमा रहेन, अहिले प्रतिशतमा गयो। तपाईँ कति अमाउन्टको त्यो लोन थियो उसले लगेको, हैन, त्यसको 3% हान्ने हो। 3% का दरले राजस्व तिर्नुपर्ने हुन्छ दाखा गर्नको लागि ब्याङ्कले। यो त ब्याङ्कले तिर्ने हो, त्यो कहाँबाट रिकभर गर्छ अब ब्याङ्कै जानुहोस्। गाउँपालिकाको यसमा फेरि त्यही 2% का दरले लाग्छ है। अब ऋण नतिर्ने भनेको ठुलो एमाउन्ट हो, सानो एमाउन्ट त होइन। सानो एमाउन्ट पनि नतिर्ला नि, त्यो फरक कुरा हो। तर ठुला एमाउन्टको पर्सेन्टका दरले 3% 2% हान्दाखेरि त्यो पनि डाँडै कटेर जान्छ। यसरी हेर्दा गत आर्थिक वर्षभन्दा अहिले मालपोतका दरहरू, यो कर्णाली प्रदेशको मात्रै कुरा गरेको छु है, अन्य प्रदेशमा पनि के कस्तो छ मैले हेर्न पाएको छैन, हेरेँ भनेर तपाईँलाई आवश्यक छ भने कमेन्ट गर्नुहोला। यसरी हेर्दा कर्णाली प्रदेशको आर्थिक ऐनले मालपोतमा हुने कारोबारका दरहरू हेरफेर गर्ने क्रममा यसरी बढाएको छ। यदि अंशबण्डा, म त पोहोर त अंशबण्डा गरे हो, मैले यस्ता कारोबार त मालपोतमा कति गरियो कति गरियो होइन, यति मात्रै पैसा लाग्छ भनेर मालपोतमा आउनुभयो भने तपाईँले ऋण खोज्नु पर्ने हुन्छ है। एक त बाउबाजेको सम्पत्ति, आफ्नै बाउको सम्पत्ति, आफ्नै आमाको सम्पत्ति आफैले ल्याउनु छ, त्यसमा पैसा नलाग्नु पर्ने हो सोच्नुभयो होला। तर प्रायःजसोको कम्तीमा 30 लाख नभए 50 लाखसम्म त हुन्छ होइन, 30 लाखसम्म कम्तीमा पनि 30 लाखसम्म त हुन्छ। 30 लाखसम्म भयो भने तपाईँलाई 6000 तिर्नु पर्थ्यो, अहिले बढाएर 45 पुऱ्याए, गाउँपालिकाको 30,000 पुऱ्याए होइन। अलि बढी छ भने त 50 लाखसम्म होला तपाईँको टोटल सम्पत्तिको भ्यालु, 15,000मा काम हुन्थ्यो, अहिले बढाएर नगरपालिकाको लागि 1 लाख रुपियाँ, गाउँपालिकाको लागि 75,000। 75,000 not a joke, कुनै व्यक्तिले 75,000 जम्मा गर्नुपर्ने हुन्छ। त्यो होइन, सबैभन्दा थोरै के छ ल मानौ 30 लाखसम्मको सम्पत्ति त आउन सक्छ। 6,000 तिर्नु, 6,000 त जुटाउनु धौधौ हुने मान्छेले अब यहाँ 45,000 कसरी जुटाउँछ? नगरपालिका भनिदिएर हुन्छ, नगरपालिका भएर त्यही किसिमको सेवा सुविधा होला त होइन? त्यो आफ्नो प्रश्न, त्यो प्रश्न जिउका तिउ छन् र सचेत यति मात्रै बनाउन खोजेको मैले है। राजस्वका दरहरू, करका दरहरू बढेका छन् है, ख्याल गर्नुहोला। कति छ आफ्नो जग्गाको मूल्य, त्यही अनुसार कति राजस्व लाग्छ भनेर पहिले क्यालकुलेट गरेर जोडजाम गरेर ऋण सापट गरेर हुन्छ कि कसरी हुन्छ राजस्व जम्मा गरेर बल्ल कारोबार गर्न जानुहोला, नत्र भने पैसा नपुगेर फिर्ता हुनु पर्ला। हवस्, यति जानकारीको लागि आएको हुँ। नमस्ते, छुट्टिन्छु।